माला नेपाली सार्वभौम भई फैलिए सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड एक मेची महाकाली प्रकृति यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति नेपाल।
उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय माननीय मन्त्रीज्यूहरू, नवनियुक्त माननीय मन्त्रीज्यू, संविधान सभाका माननीय मन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोहमा पाल्नुभएका विशिष्ट महानुभावहरू तथा सञ्चारकर्मी साथी। कार्यालय शीतल निवास काठमाडौँ मेरो नेतृत्वमा मिति 2074 11/3 गते आएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्यभार सम्हाल्ने गरी तोक्न सिफारिस गर्दछु। केपी शर्मा ओली। कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम हार्दिक स्वागत गर्दछु। अब सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको
म
म योगेश कुमार भट्टराई
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
छुटे जस्तो छ, दोहोऱ्याउनु पर्यो फेरि। यो माथिदेखि मदेखि नै हो। प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारिताका साथ गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
नवनियुक्त माननीय मन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा अब मञ्चमा आसीन सम्मान्यज्यूहरूसँग रही।
हलमा जाउँ। उहाँहरू पनि हुँदा के
अगाडि बढेर यसो फोटो खिच न।
म पनि उठ्छु यहाँ। बस्ने कोही उठ्नु हुँदैन। ल हुन्छ, मन्दिर।
एउटा नयाँ फोटो एउटा खिचेर अनि जाने, उहाँको ब्रिफिङ हुन्छ, हामी।